2058 सालतिरको कुरा होला। रेडियोमा आरजे थिएँ। त्यो बेला आरजेको डिमान्ड अचम्मको थियो। कार्यक्रम प्रस्तोता भन्छन् सायद। सुन्ने श्रोताहरूको सङ्ख्या पनि धेरै थियो। एफएम सुन्ने एउटा समय थियो त्यो। बागबजारमा आरजे ट्रेनिङ सेन्टर खुलेको थियो। विभिन्न अरू एफएमका प्रस्तोता साथीहरू सहित म पनि बिहान 7 देखि 9 बजेको दुईवटा क्लास पढाउन जान्थेँ। भर्खर एसएलसी सकेर आउनुभएका, प्लस टूमा पढ्दै गरेकाहरू आउनुहुन्थ्यो ट्रेनिङ लिनको लागि। हुन त म पनि त्यो बेला भर्खर ब्याचलर फर्स्ट इयर नै सुरु गर्दै थिएँ मिन भवनमा। जली टाइपको मान्छे म आफ्नो क्लासका स्टुडेन्टहरूसँग चाँडै घोलमेल हुन सक्थेँ। पढाउने तरिका पनि मेरो बेग्लै थियो। शुक्रबारको दिन म अन्ताक्षरी खेलाउँथेँ अनि उनीहरूको जिन्दगीमा के के समस्या छ सेयर गर भन्थेँ। किनभने मलाई लाग्थ्यो अलि स्ट्रिक्ट भएर पढाउनुभन्दा घोलमेल भएर पढाउँदाखेरि धेरै बुझ्छन् विद्यार्थीहरूले। धेरैले चाहिँ आफ्नो लभ लाइफकै समस्या सुनाउँथे। सर हेर्नु न, एउटा केटा मनपर्छ तर भाउ नै दिँदैन। अनि फेरि अर्कोले चाहिँ सर हेर्नु न, मन परेको जस्तो पनि लाग्छ, फेरि के हो के हो। अनि म उनीहरूलाई त्यस विषयमा आफ्नो बुद्धिले भ्याएसम्म आइडियाहरू दिन्थेँ। आरजे ट्रेनिङ क्लासमा एक हिसाबले लभ गुरु नै भएको थिएँ म। जिन्दगीको रफ्तार एक हिसाबले राम्रैसँग चलेको थियो। बुवा आमा पूर्वमै बस्नुहुन्थ्यो। म काठमाडौँ डेरामा बस्थेँ बहिनीसँग। घरबाट चामलहरू आउँदा बेला बेला बुवाको चिठी आउने गर्थ्यो, ख्याल गर्नु, राम्रो गर्नु भनेर। असारको महिना सुरु भएको थियो। आरजे ट्रेनिङको अर्को ब्याचको धमाधम भर्ना सुरु भएको थियो। उत्साहित नै थिएँ म। बिहानको क्लास थियो। बागबजारमा सेलरोटी अनि तातो चियासहितको बिहान सुरु भयो। क्लासमा गएँ। 10 जना बसेका थिए। लास्ट बेन्चमा बसेका दुई केटीहरूमध्ये एउटीले सुरुबाट नै मलाई मात्र हेरिरहेकी थिइन्। मैले ब्ल्याकबोर्डमा हेरे होला भन्ने सोचेँ। अह, होइन। मेरो प्यान्टको चेन पो खुल्ला छ कि भनेर हेरेँ, त्यो पनि छैन। अप्ठ्यारो लागिसकेको थियो मलाई। उनले खोइ किन हो मेरो अनुहार रातो भएको देखेर होला मलाई हेरेर मुसुक्क हाँसिदिन्। यो सिलसिला 3-4 दिनसम्म चलिरह्यो। इन्ट्रोडक्सन पहिलो दिन नै भएको थियो। सो उसको नाम त याद नै थियो मलाई, स्वच्छन्दा। अनि उनको साथीको नाम रन्जु। खोइ मलाई जानी जानी दुईजना मिलेर ऱ्याग गरेको हो कि जस्तो पनि लाग्थ्यो। ट्रेनिङ क्लासमा आरजेहरूको डुएट प्रोग्राम चलाउने प्र्याक्टिस पनि गरिन्थ्यो। मैले आफैले सबैको पार्टनरहरू चुज गरिदिन्थेँ। स्वच्छन्दाले सिधै सर चाहिँ मेरो पार्टनर है भनिन्। अचम्मकै साहस थियो उसको। मैले नाइ कसरी भन्नु सबैको सामु एउटा सर भएर हुन्छ भने। प्र्याक्टिस पनि गरियो। क्लास सकिएपछि त्यो बिल्डिङ मुनि बसेर कामना म्यागजिन हेर्दै थिए चिया पिउँदै। सुई सुई पछाडिबाट आवाज आयो, जुत्ताको तुना त खुस्केछ नि। स्वच्छन्दा र रन्जु मेरो नजिक आए। मेरो कन्भर्स जुत्ताको साँच्चै नै तुना खुस्केको रहेछ। कन्भर्सको खुबै फ्यासन थियो त्यो बेला। मेरो छेउमा आएर बसिन् स्वच्छन्दा, अनि रन्जु अगाडिको मुढामा गएर बसिन्। मलाई कस्तो अप्ठ्यारो भयो भने दुईतिरैबाट आक्रामक तरिकाले आएर झ्याप्प बसी त हाले केटीहरू। स्वच्छन्दाले सोधिन्, सर कहाँ बस्नुहुन्छ? मैले भने बानेश्वर। अनि म चुप लागेँ, केही बोलिनँ, केही पनि सोधिनँ। अनि उनले भनिन्, म बालाजु बस्छु। मैले हँ भने। उनले थपिन्, तपाईँले सोध्नु भएन त्यही भएर मैले आफै भनिदिएँ। रन्जु खित्का छोडेर हाँसिन्। स्वच्छन्दा एकदमै फ्रेङ्क थिइन्। उनले भनिन्, सर चियाले मात्र अगाउनुहुन्छ र?
हामीसँग मोमो खान जाने हो? मैले अलिक हतार छ भने। उनले थप्दै भनिन्, भोलि है त पक्का। घर गएँ म। त्यसपछि बानेश्वरको 0 पोइन्ट साइबरमा बेलुकी नेट चलाउन जान्थेँ। बेलुकाको बानेश्वरको त्यो भिड अनि त्यो माहौलको फिल नै महसुस नै अर्को हुन्थ्यो। मनमा फेरि अचम्मको छटपटी पनि भइरहेको थियो मलाई। सोच्न बाध्य भएको थिएँ, मन पराउँछन् कि क्या हो स्वच्छन्दाले मलाई भन्ने खालको ख्याल पनि आएको थियो। स्मार्ट छिन्, बोलाइली छन्, राम्री पनि छिन्। कतै मलाई पनि त मन पर्न थाल्या होइन उनी भन्ने मेरो मनमा हुन थालेको थियो। भोलिपटक आरजे ट्रेनिङ क्लासमा फेरि भेट भयो। रन्जु आएको थिएनन् त्यो दिन। स्वच्छन्दा एक्लै थिइन्। क्लास सकियो। क्लास सकेर म मिटिङमा बिजी भएँ अनि स्वच्छन्दा गइन्। 40 मिनट जतिको मिटिङ सकेर म घरतर्फ लाग्नको लागि भवन मुनितिर लागेँ। स्वच्छन्दा त्यहाँ कुरेर बसेकी रहेछिन्। मलाई देखेर जुरुक्क उठिन्। भोक लागेर कस्तो गाह्रो भइसक्यो, कति बेर लाउनु भयो हजुरले? म छक्क परेँ। अब के भन्ने? ठ्याक्क सम्झेँ उनले हिजो भनेको मोमोवाला कुरा। मेरो हात तान्दै ल हिँड्नु, एकदम मिठो मोमो पाउने ठाउँ लिएर जान्छु भनिन्। अनि मैले बिस्तारै थाहा नपाए जस्तो गरेर उनले मेरो हात तानेको हातबाट आफ्नो हात छुट्याएँ। घन्टाघर नजिकको रुफटप क्याफेमा गइयो। राम्रै ठाउँ थियो। म त्यति बाहिर खान जान्न थिएँ। गए पनि पुतली सडकको किम्ची रेस्टुरेन्टमा फ्राइड राइस मात्र खान जान्थे। सस्तो अनि मिठो पाउँथ्यो। त्यसमाथि फ्राइड राइस मेरो फेभरेट थियो। उनले मोमो, चाउमिन, कफी मगाइन्। मैले पनि पिएँ। के गर्ने के भन्ने भएर मेरो आँत नै सुकिसकेको थियो। एकछिनपछि मोमो आयो अनि चाउमिन पनि। मैले मोमो लिएर मुखमा हालेँ। उनले आफ्नो ब्यागबाट एउटा कार्ड निकालिन् अनि मलाई दिँदै सिधै I love you भनिन्। अब म त्यो तातो मोमो निकालौँ कि के गरौँ भयो, अक्क न बक्क भएँ। तातो मोमो स्वात्तै निल्दिएँ, आन्द्रा नै पोल्ने गरी। उनले I love you त भनिहालिन्। अब जवाफमा मैले पनि त के भन्नु पर्यो। मन त मलाई पनि पर्न थालेको थियो, तर यति चाँडो सिधै मुखै अगाडि I love you सपनामा पनि सोचेको थिएन। उनले दिएको कार्ड लिएँ। खुसी पनि लागेको थियो मलाई। अहिलेसम्म म एक शब्द बोलेको थिएन। उनी अति खुसी नै थिइन्। उनले मुख बनाउँदै रिप्लाई भने जस्तो गरिरहेका थिइन्। मैले जवाफ दिएँ, मेरो पनि त्यही। उनले भनिन्, के? कस्तो मेरो पनि त्यही भने? मैले केही भनिनँ। प्रपर रिप्लाई नआउन्जेल त म क्लास पनि आउँदिनँ भनेर जिद्दी गर्न थालिन्। लौ न त त्यसका साँडे भनेर मैले पनि I love you to थोकिदिएँ। जुरुक्क उठेर गर्लाममै अँगालो हालिन् उनले मलाई। रेस्टुरेन्टमा बसेर खाइरहेका अरू छेउछाउकाले ताली पनि बजाए। एउटा फिल्मको सिनभन्दा कमी थिएन त्यो बेला। नयाँ दिन, नयाँ माया, नयाँ संसार जस्तो भएको थियो। दिनहरू पनि गजबले कट्न थालेका थिए। क्लासपछि स्वच्छन्दा र म कहिले स्वयम्भू कहिले कहाँ पुगिन्थ्यो। जिन्दगीले अचम्मको आयाम लिएको थियो। तर भन्छन् नि, कति खुसीहरू धेरै लामो हुँदैनन् भनेर। त्यस्तै ममा पनि लागू हुन सुरु भयो। बिन्दास पाराकी स्वच्छन्दा शङ्कालु हुन थालिन्। शङ्कालु त ठिकै थियो, तर एकदम कन्ट्रोल गर्न थालिन्। यहाँ नजाऊ, यसो नगर, यसलाई नभेट, तपाईँको यो साथी मलाई मन पर्दैन, त्योसँग नबोल्नु, योसँग नबोल्नु, यी सबै सुरु हुन थाल्यो। उनले गरेर मैले मेरो बेस्ट फ्रेन्डहरूसँग बोल्नै छोडिदिएँ। सुरुमा उनले त्यस्तै खालको छिन् भन्ने एक रत्ती पनि छाँटकाँट देखाएकी थिएनन्। त्यही पनि माया हो, गहिरो माया बसेपछि यो सबै कुराहरू म ठिक पार्दै जान्छु। आखिर यिनी नै त मेरो लाइफ हुन् नि भन्ने हुँदो रहेछ।
हुनु पनि त्यस्तै नै पर्छ। केही गलत छ आफ्नो मान्छेमा भने त्यसलाई सुधार्नतिर लाग्नुपर्छ। मैले पनि त्यस्तै कोसिस गरेँ, तर उनको रिस यस्तो थियो, यस्तो थियो। मैले उनको रिसले गरेर कतिपटक बाटोका भित्ताहरूमा आफ्नो पन्जा बजारेँ, उसलाई सम्झाउन नसकेर अति भएर। पुरानो बानेश्वरमा खोइ के सानो न्युमा झगडा परेको थियो। उनले मलाई बीच बाटोमा थप्पड नै हानेका थिइन्। मैले केही रियाक्ट नै गर्न सकिनँ। गर्लफ्रेन्ड हो भने उल्टै सरी भन्दै उनकै पछि लागे। रिसलाई त म कन्ट्रोल गराउन सक्छु भन्ने पनि भयो मलाई, किनभने त्यति गहिरो माया पनि बसिसकेको थियो। अब जिन्दगी उनीसँगै बित्छ भनेर मैले आफ्नो डेरामै लिएर गएँ उनलाई। त्यसबेला आमा बुवा पनि आउनुभएको थियो काठमाडौँ। मैले सोचेँ फ्यामिलीसँग चिनाउँदा उनलाई सेक्योर महसुस पनि हुन्छ। लिएरै गएँ। बुवालाई नमस्ते गरिन् अनि आमालाई पनि। आमाकै अगाडि गएर बसिन्। आमाले निहालेर हेर्नुभयो उनलाई। हेरिसकेपछि त्यति साह्रो खुसी देखिनँ मैले आमाको मुहार। त्यो बेला केही भन्नु भएन। उनी पनि अलिकति नर्भस नै थिइन्। संसार उनीसँगै बिताउने सपना देखिसकेकोले मेरो खुसीको सीमा नै थिएन। उनी मेरो बहिनीसँग गफ गर्न लागिन्। आमाले मलाई अर्को कोठामा बोलाउनु भयो। कस्तो लाग्यो आमा बुहारी भनेर मनभरिका खुसी प्रस्फुटन गर्दै सोधेँ आमालाई, किनभने मेरो खुसीको सीमा थिएन। आमाको पहिलो वाक्य थियो, तेरो घरबार हुँदैन यो केटीसँग, यो एकदम रिसाहा केटी छे, निधार देखिस् भन्नुभयो। खै आमाले के देख्नुभयो म अचम्ममा परेँ। कसरी चाहिँ थाहा पाउनुभयो एकै पटक हेरेर उनी रिसा छिन् भन्ने। पल्लो कोठामा स्वच्छन्दा बसेकी भएर मैले आमालाई बेलुका आएर सम्झाउँछु भनी उनलाई उसको घरतिर पुर्याउन गएँ। बाटोमा उनले सोधिन् पनि, के कुरा भयो आमा छोराको? मैले चुप्प लागेर बस्दा उनले नराम्रो मान्छिन् भन्ने सोचेर तिमी एकदम राम्रो लाग्यो रे आमालाई भनेर झुट नै बोलिदिए। अनि बेलुका घर आए। आमाको मुख न्याउरो थियो। जिन्दगीको कुरा हो, राम्ररी सोचेर मात्र अघि बढ छोरा भन्नुभयो। मैले सोधेँ, किन आमा, के भएर मन परेन तपाईँलाई? राम्ररी घुलमिल आवत जावत हुन दिनु न आमा, अनि त बल्ल तपाईँले चिन्नुहुन्छ, एउटा मौका त दिनु भनेर कर पनि गरेँ मैले। आमाले मान्नु नै भएन। मेरो आमा त्यस्तो खाले मान्छे हुनुहुन्न थियो, एकदम उदार सोचकै हुनुहुन्थ्यो। तर त्यो एक झलकमा उनले के गरिन् र आमाले उनमा के देख्नुभयो, उहाँले आफ्नो माइन्ड नै चेन्ज गर्नु मान्नु भएन। त्यसको 3-4 दिनसम्म आमा मसँग त्यति बोल्नु पनि भएन, निराश देखिनुहुन्थ्यो। कान्छो छोरो मबाट धेरै आशा पनि गर्नुहुन्थ्यो सानैबाट। त्यसपछिको पाँचौँ दिनमा आमाले अब म पूर्व फर्किन्छु भन्न थाल्नुभयो। पूर्व भन्नाले हाम्रो घर। त्यस्तो नगर्नु आमा भनेर सम्झाएँ मैले, मान्नु भएन। मलाई पनि कस्तो नराम्रो लाग्यो, कस्तो छोराको मन नै बुझ्न नखोजेको जस्तो फिल भयो। जाने भए जानु नि त, म उसैलाई बिहा गर्छु, कसैको पर्मिसन चाहिएको छैन मलाई, बरु म तपाईँहरूबाट छुटेर बेग्लै बस्छु। यति भन्दै कराएँ मैले पनि। बहिनी भान्सामा थिए, यता आमा रुन थाल्नुभयो, मुखबाट निस्किहाल्यो। अनि गलत कुरा निस्कियो भन्ने मलाई थाहा थियो, तर त्यो बेला मेरो पनि रिस बढेको थियो। म त्यहाँबाट निस्किएर हिँडेँ। दिनभर मुड नै अफ भइरह्यो मेरो। स्वच्छन्दालाई भेटेँ। होली आउन 2-3 दिन मात्र बाँकी थियो। मेरो मुड अफ देखेर उनले, जाम आज तपाईँको मुड फ्रेस गर्न ठमेलमा मेरो साथीको क्याफेमा तपाईँको फेभरेट फ्राइड राइस खुवाउँछु भनिन्। मैले यसै हस् भने। ठमेल चोकबाट बायाँपट्टिको क्याफेमा गइयो। फ्राइड राइस अनि अरू खानेकुराहरू अर्डर गरिन् उनले।
म नबोली बसिरहेँ। के भयो? मौन व्रत हो आज तपाईँको? म फेरि केही बोलिनँ। भन्नु न के? यस्तो बोर नगर्नु क्या, सेयर गर्नु न। आमासँग झगडा पर्यो भनेर जवाफ दिएँ मैले एकैछिनपछि। मेरो विषयलाई लिएर हो? उनले प्रश्न गरिन्। मैले त्यो प्रश्न आउला भनेर सोच्या पनि थिएन। अचानकको त्यो प्रश्नको जवाफ दिनै सकिनँ। झुट बोलेर कति ओझेलमा राख्नु उसलाई। त्यसो गर्न मेरो उनीप्रतिको प्रेमले दिँदैन थियो। साँचो कुरा भन्यो भने उनको रिस फेरि त्यही हो। ठाउँ नहेरी भाँड भैलो मचाउने उनको बानी। म केही बोलिनँ। मलाई थाहा थियो मेरै बारेमा हो भन्ने। तपाईँको आमाले त्यही दिन हेरेको देखेर मलाई थाहा भइसकेको थियो त्यो बुढीलाई म मन परेन भन्ने। आफ्नी आमालाई त्यसरी हेपेर बुढी भनेको देखेर मलाई झनै रिस उठ्यो। अलिक होस गरेर बोल है, आमा हो मेरो, रिसाउँदै कराएँ म। ए, उल्टै मलाई पो कराउने? मेरो चाहिँ के फल्ट छ भन्नु त? कराउने भए गएर आफ्नै आमालाई कराउनु। त्यति भन्दै उनी भुतभुताउन थालिन्। मान्छे खासै थिएनन् क्याफेमा, अलिक दिउँसै भएकोले। तर वेटर भाइले परबाट नोटिस गरिरहेको थियो। स्वच्छन्दाको रिस बढ्दै जान थाल्यो। मैले चुप लागेर बस्नु नै उचित ठाने, किनभने म पनि कराउन थालेँ भने त्यहाँ रमिता हुन्छ भन्ने मलाई थाहा भइसकेको थियो। मैले लिएर जानु भनेको थिएँ त्यो घरमा। अनि खातेहरू, त्यो बुढीले मलाई मन नपराएर के भयो? छोरा त जति गरे नि मेरो पिछा छोड्न सक्दैन। यस्तो शब्द निस्क्यो उसको मुखबाट, जुन मैले विश्वास नै गर्न सकिनँ। मुख च्यातेर फालिदिउँ तिम्रो? के भनिरहेको? सोचेर बोलिरहेछौ तिमी? म पनि रिसाएँ, किनभने मैले पनि एकैछिन आफ्नो रिसलाई कन्ट्रोल गर्न सकिनँ। मेरो स्वच्छ मायाको उनले अनर्थ लागेको महसुस भएको थियो मलाई। त्यही भएर म चुप लाग्नै सकिनँ। लु च्यात्नु, मेरो मुख च्यात्ने लु। त्यति भन्दै उठिन् उनी। अनि वेटर भाइले हाम्रो टेबलमा ल्याउँदै गरेको फ्राइड राइस त्यो भाइले टेबलमा राखेको मात्र के थियो, उनले पुरै फ्राइड राइस मेरो टाउकोभरि खन्याइदिन्। अब के गर्ने? त्यो वेटर भाइ अक्क न बक्क पर्यो। म के गरौँ त्यो बेला मैले आफैले सोच्न पनि सकिनँ। त्यो हदसम्म गर्लिन् भन्ने मैले सोच्या पनि थिएन। उनको रिस थाहा थियो मलाई, तर त्यस लेभलमा छ भन्ने कल्पना पनि गरेका थिइनँ। त्यति मात्र कहाँ हो र, उनले त्यसपछि गिलासको पानी मेरो टाउकोमा खनाइदिन्। म भिजेँ अनि उठेँ त्यहाँबाट, केही बोलिनँ। काउन्टरमा गएर बिल तिरेँ, त्यहाँबाट निस्केँ। एक शब्द नबोली म सुई सुई ठमेलबाट हिँड्दै दरबार मार्गतिर लागेँ। त्यो दिन त्यो गिलासको पानीले मलाई मात्र होइन, मेरो चोखो मायालाई पनि बगाएको थियो। बाटोभरि आमालाई सम्झे, आमाका आँखाबाट खसेका ती आँसु सम्झे। घर पुग्दा बेलुका भएको थियो। आमा त पूर्व गइसक्नु भएछ। त्यही दिन बेलुकाको टिकट काटेर तुरुन्तै। मलाई कस्तो हिंताबोध भयो भने त्यसको 5 दिनसम्म म सम्पर्कविहीन नै रहेँ। मनमा ठूलो चोट परेको थियो। तर आमालाई कल गरेँ, उठाउनु भएन। जन्म दिएर हुर्काएको छोरोले चित्त दुखाउँदा साह्रै मन दुखेको थियो के अरे आमाको। छैटौँ दिनबाट कल आउन थाल्यो स्वच्छन्दाको। मैले उठाइनँ, मन नै रोएको थियो मेरो। फ्राइड राइस मेरो टाउकोमा खन्याउँदा मलाई केही जस्तो लागेको थिएन, तर उनले म उसको पछि लाग्न छोड्दैन भन्ने शब्दले अति नै मन दुखेको थियो। पछि त उनी लागेका थिइन् मेरो। I love you भनेर प्रस्ताव पनि उनले नै राखेका थिइन्। मेरा दिनहरू न्यास्रिएरै कटेका थिए।
बहिनीले एक दिन भनी, जस्तो जे भए पनि तपाईँले मम्मीलाई रुवाउनुहुन्न थियो दाजु, आखिर मम्मीले भनेकै त भएछ। रिसको त खानी नै रहेछिन् तपाईँको गर्लफ्रेन्ड, अनि किन झोक्राएको? पब्लिकमा त्यत्रो बेइज्जत गर्दा नि अझै पुगेको छैन? बहिनीले राम्ररी नै भनी त्यो दिन। हुन पनि रिस जति नै उठे पनि ठाउँ हेरेर त्यसको भडास निकालिन्छ नि, होइन र? आफूले माया गरेको मान्छेलाई त्यो पनि एउटा रेस्टुरेन्टमा सबैको सामु त्यतिसम्मको ट्रिट गर्नु कहाँसम्मको ठिक थियो त? मेरो मन अति कमलो नै भन्छु म। त्यति हुँदा पनि अझै माफ गरिदिउँ कि क्या उसलाई भन्ने लाग्थ्यो। तर आफ्नो हातको मुठी हेर्थेँ अनि उनको रिस कन्ट्रोल गराउन बानेश्वरका भित्ताहरूमा मुड्की हानेर सुनिएको र दाग बसेको आलै देख्थेँ। फ्राइड राइसको बेसारको दाग पनि मेरो सर्टमा अझै फ्रेस नै थियो। निराशिएर धेरै दिन म एफएममा प्रोग्राम चलाउन पनि गइनँ। उनको फोन आइरह्यो तर मैले इग्नोर गरिरहेँ। अब त हुँदैन भनेर आफ्नो कार्यक्रम चलाउन एफएम स्टेसनतिर गएँ। त्यो दिन कार्यक्रम चलाएर म सिधै घर आएँ। अरू दिन हुँदो हो त साथीहरू कहाँ जान्थेँ म घर आउनु अगाडि, तर त्यो दिन मन नै लागेन। घर आएँ अनि देखेँ मेरी बहिनी सुक सुक गर्दै रुँदै थिए। के भयो भनी सोधे। उसका आँसु रोकिएनन्। मलाई अचम्म लाग्यो के भएछ भनेर। अनि फेरि सोधे के भयो? स्वच्छन्द आएकी रहेछन् म एफएममा जाँदा। मलाई सोधी खोजी गरिछिन्, कराइछन्। मेरो बहिनीले थाहा छैन भन्दा बहिनीलाई नै नाना थरीका गाली गरेर मुख छोडेर अनि भर्याङबाट धकेलेर अबदेखि तेरो दाइलाई मेरो पछि नलाग भन्, बुझिस् भनेर गइछन्। म त छाँगाबाट खसे झैँ भएँ। मसम्म त सहेँ मैले, अब मेरो बहिनीलाई पनि त्यस्तो गर्ने? कस्तो देखेर कस्तो सोचेर कुन उत्साहले प्रेम गरेको थिएँ, तर के चाहिँ भयो? सुरुमा कसलाई थाहा हुँदो को मान्छे कस्तो हुन्छ? निधारमा लेखिदिएको भए पनि मान्छे चिन्न सजिलो हुन्थ्यो। मन कुढिएर आयो। स्वच्छन्दासँग रिस भन्दा पनि मलाई आफैसँग क्रोध जागेर आयो। म दुनियाँलाई पढाउँदै हिँड्ने मान्छे कसरी मान्छे चिन्न भुल गरेँ? अब गर्ने के? उनले जस्तो रिसले मुख छोड्ने जथाभावी गर्ने मेरो पालन पोषणले पनि दिँदैन थियो। तर जतिसुकै भए पनि आफूले मुटुमा राखेको मान्छेले आफ्नो बहिनीलाई आएर त्यस्तो गर्दा त जसले पनि होस त गुमाउँछ नै। रिसको झोकमा उनले दिएका सबै गिफ्टहरू पोको पारेर उनको घरतिर हानिए। कतिपटक सोचे पनि यत्तिकै the end गरिदिन्छु यो च्याप्टरको भनेर, तर मनले नै मानेन। उनको घर नजिक गएँ अनि घरमुनिको बाटोबाट कराएँ ठुल्ठुलो आवाजले, किनभने मेरो रिस गुम्सिएको थियो, जुन रिसलाई बाहिर निकाल्न जरुरी थियो। उनी बाहिर आइन्। उसको घरमुनिको बाटोमा उसले दिएका सबै गिफ्टहरू फ्याँकेर फुटाइदिएँ मैले। मन थियो कि उसको घरमाथि गएर उसलाई गाली गरौँ, तर त्यो गरेर मैले के पाउँथेँ र? उनी त गिरेर गइन् गइन्, म पनि त्यही लेभलमा पुगेर उनी र म बीचमा के भिन्नता हुन्थ्यो र? त्यही तलबाट आजबाट नमस्ते, एकपटक पाटनको पागलखानामा जचाउन जा बुझिस् भनेर हिँडे त्यहाँबाट। उनी आफ्नो छतमाथि बसेर हेरिरहन्। सायद उनले सोचेकी थिएनन् होला मैले त्यस्तो गर्छु भनेर। तर एउटा मान्छेले कति हदसम्म सहने? प्रेमको नाममा कसैको रिस मात्र खेपेर बस्ने त जीवनभर? अह, त्यो मलाई स्वीकार्य भएन। प्रेम भनेको त पूजा हो, प्रेम एउटा उत्सव हो, एकअर्कालाई बुझ्ने, होस्टेमा हैसे मिलाउने। तर मेरो त ठिक उल्टो भएको थियो। बेलुका घर गएँ। घर नपुगी बानेश्वर हाइटको एउटा पसलको फोन बुथबाट आमालाई कल गरेँ। अचम्मले त्यो दिन फोन उठाउनु भयो आमाले। हेलो भन्नुभयो।
आमाको हेलो सुनेर म भक्कानिएर रुन थालेँ। आँसु खसे बरबरी। कहाँ बिसाउँ भएको रहेछ मलाई आफ्नो पीडा। के भो छोरा, किन रोएको भन्नुभयो आमाले। आफ्नो सन्तानको रुवाईबाट पनि चिन्ने कस्तो महान आमा। म रोइरहेँ। आमाले सोधिरहनु भएको थियो, मलाई माफ गरिदिनु है आमा, तपाईँलाई रुवाएँ। जिन्दगीमा त्योभन्दा ठुलो गल्ती सायद मैले गरिनँ होला जुन तपाईँलाई रुवाएर गरेँ। तपाईँलाई रुवाएका फल पनि पाएँ आमा। म रुँदै त्यसो भनिरहेँ। म तँसँग कहिले रिसाएको थिएँ र कान्छा? आफ्नो सन्तानसँग कुन बुवा आमा रिसाउँछन् र? मुटुको टुक्रा होस् बाबु त मेरो। आमाले त्यसो भनेको सुनेर झनै रोएँ म। त्यस्तै आमालाई मैले त्यसरी के भनेको होला भनी सम्झी सम्झी आफैलाई थप्पड हान्न मन लागेको थियो त्यो बेला। तर आमाले त्यति भनेपछि मन पनि हलुका भयो। म भने यता आमा रिसाएर मसँग कति दिनदेखि चित्त दुखाएर नबोल्नु भएको भन्ने सोचिरहेको थिएँ। तर म त गलत रहेछु। आखिर आमा भनेको त आमा नै हो नि है।